धार्मिक पुराणहरूको अनुसार कलियुगमा पापले सीमा नाघेपछि दुष्टहरूको संहार गर्नको लागि भगवान कल्की प्रकट हुनेछन्। कल्की अवतार कलियुगको अन्तिममा उत्पन्न हुने विश्वास गरिन्छ। यो भगवान विष्णुको अद्भुत 10 अवतारहरूमध्येको एक हो। जसरी कलियुगमा मानिसहरूले धर्मको अनुसरण गर्न बन्द गर्दछन्, तब यसको उत्थान गर्न कल्की अवतार लिएर भगवान विष्णु अवतरित हुनेछन्। महाभारतमा श्रीकृष्णले भागवत गीतामा भनेका छन् कि जब जब पृथ्वीमा धर्मको हानि भई अधर्म र पापको हाबी हुन्छ, तब म धर्मको पुनर्स्थापना गर्नको लागि अवतार लिनेछु। यसरी भगवान कल्की भगवान विष्णुको दशौं अवतारको रूपमा पृथ्वीमा अवतरित हुने विश्वास गरिन्छ। कल्की पुराणका अनुसार साउन शुक्ल पक्षको साँझ व्यापिनी तिथिमा गुरु, सूर्य र चन्द्रमा एकसाथ पुष्य नक्षत्रमा प्रवेश गरेपछि भगवान श्री कल्की प्रकट हुने बताइएको छ। भगवान कल्कीको जन्म उत्तर प्रदेशको गङ्गा र रामगङ्गाको बीचमा रहेको मुरादाबादको सम्बल गाउँमा हुनेछ। भगवान कल्की धेरै नै बलवान, बुद्धिमान र पराक्रमी हुनेछन्। कल्कीले मनमा सोच्ने बित्तिकै सवारी साधन, हतियार र योद्धा प्रकट भई सबै दुष्टहरूलाई नष्ट गर्ने बताइएको छ। यसरी कलियुगमा धर्मको पुनर्स्थापनापछि पुनः सत्ययुगको सुरु हुनेछ। यस्तै भगवान कल्कीले धर्म युद्धमा विजय प्राप्त गरेपछि चक्रवर्ती राजा बन्ने उल्लेख गरिएको छ। यो भिडियो कस्तो लाग्यो लाइक गर्नु, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.